पहिलेदेखि अब हिसाबलाई चाहिँ माया गर्ने यताउता गर्ने भएपछि अनि हाम्रो चाहिँ के अरे घिमिरे सरले चाहिँ हिसाब सम्बन्धी चाहिँ के अरे ज्ञान अगाडि बढाउने यताउता चाहिँ कुरा राख्नु भयो पछाडि होइन, अब त्यस्तो राम्रो कामलाई हुँदैन भने त कुरै भएन नि।
एकदम एकदम सर, हजुर।
अब त्यही हो चाहिँ के अरे अब मेरो चाहिँ के अरे किन तपाईँको म पहिलेदेखि चाहिँ के अरे हिसाबमा चाहिँ अब टाठै मान्छे, अब त्यो त हाम्रो घिमिरे सरलाई थाहा छँदैछ। अब त्यही हो ल, अब चाहिँ बाँकी अंश चाहिँ के अरे अब घिमिरे सरबाटै गरौँ न त।
हुन्छ नवराज सर।
हस्, धन्यवाद राजुजी। अब उहाँलाई यो टिमको तर्फबाट मैले त उहाँलाई चाहिँ के अरे अनुरोध गरेँ, अब उहाँले हामीलाई चाहिँ के अरे एकदम बिना शर्त उहाँले चाहिँ हामीलाई जुम उपलब्ध गराउँछौँ भन्नुभएको छ। त्यस कारणबाट मैले अब टिमको सिङ्गो हाम्रो टिमको तर्फबाट चाहिँ छोटो शुभकामना मन्तव्य राखिदिनु हुन मैले बद्री गौतला सरलाई अनुरोध गरेँ। सर, यहाँले चाहिँ सबै कुराहरू चाहिँ उहाँलाई चाहिँ हार्दिक शुभकामना दिनको लागि मैले हजुरलाई अनुरोध गरेँ सर।
हस्,
मैले त मेरो साथी, मैले त एकदम मुरी मुरी धन्यवाद भनेकै छु सर।
धन्यवाद नवराज सर। हामी विगत 2 महिना अगाडिदेखि निरन्तर तपाईँ आफै प्रशिक्षक आफै प्रशिक्षार्थी भन्ने एउटा मूल नारा लिएर सामूहिक रूपमा छलफल गर्ने कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। यसै बिचमा आज हामीसँग हाम्रो यो कार्यक्रममा भएका विभिन्न बाधा अवरोधहरू जो हामीले भोग्दै आइरहेका छौँ, ती अवरोधहरूलाई केही हदसम्म न्यूनीकरण गर्नको लागि र यी हामीलाई चाहिँ अलिकति भए पनि हाम्रो समस्यालाई समाधान गरिदिनको लागि इच्छुक भएर आज हामीसँग हिजो नै हामीले एनाउन्स गरिसकेका थियौँ हामीसँग अमेरिकाबाट राजु बजगाई सर जोडिनुहुन्छ भनेर, तर विशेष कारणवश उहाँलाई हामीले पाउन सकेनौँ र आज हामी उहाँलाई हाम्रो कार्यक्रममा यति बेला निम्त्याएका छौँ। उहाँ आउनुभएको छ, त्यो हुनाले हाम्रो सम्पूर्ण टिमको तर्फबाट राजु बजगाई सरलाई हामी हर्टली welcome गर्न चाहन्छौँ। र सरले अघि भनिसक्नु भएको छ, तपाईँहरूको जुन प्रयास छ, निरन्तर प्रयास, जसमा चाहिँ म पनि तपाईँहरूलाई साथ दिन सक्छु भनिसक्नु भएको छ, उहाँले बाचा गरिसक्नु भएको छ। सम्पूर्ण कुराहरू इन्डिभिजुअल रूपमा नवराज सरसँग पनि कुरा भइसकेको हुनाले राजु सरको यो कार्यप्रति हाम्रो सम्पूर्ण टिम, हाम्रो सम्पूर्ण सहभागीको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छौँ र यहाँको यो सहयोग हामीले निरन्तर पाइराख्न सकौँ। हामी असाध्यै भाग्यमानी पनि ठान्छौँ यो विषयमा। सरको साथ चाहिँ हामीले निरन्तर पाइराख्न सकौँ भन्दै हाम्रो सम्पूर्ण टिमको तर्फबाट फेरि पनि सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु sir.
Thank you, thank you.
हस्, धन्यवाद सर।
धन्यवाद।
अब राजुजी, हामी हाम्रो प्रोग्राम अगाडि बढाउँछौँ है सर। हजुरलाई कति बेलासम्म फुर्सद हुन्छ यसो हेरेर बस्नुहोस् है त।
ए ए ए एकदम मजाले। Go ahead, man.
हस्,
Good luck.
हुन्छ सर, अघि बढौँ।
सर अगाडि बढौँ।
हामी ल मैले सम्पूर्ण साथीहरूलाई फेरि हाम्रो जुन काममा नै अगाडि बढ्नको लागि मैले अनुरोध गरेँ। हामीले यहाँ भेक्टर डिफाइन गर्दै थियौँ, ईबाट सीसम्म जाने भेक्टर। हेर्नुहोस् त, यहाँ स्लाइडरमा यो कनेक्ट छैन, स्लाइडरमा कनेक्ट नभएको कारणबाट ईबाट सीमा डाइरेक्ट गयो। अब यसका लागि हामीले यो भेक्टरलाई यसलाई हटाइदिउँ है, यसलाई हटाइदिउँ, यो भेक्टरलाई हटाइदिउँ। अनि त्यसपछि हामी अर्को भेक्टर डिफाइन गरौँ, अर्को भेक्टर डिफाइन गरौँ जुन भेक्टर चाहिँ स्लाइडरसँग कनेक्ट होस्, जुन भेक्टर स्लाइडरसँग कनेक्ट होस् र एबाट सीसम्म स्मुथली जाओस्। त्यसका लागि यहाँ भेक्टर भनेर लेखौँ। भेक्टर भनेर लेख्ने बित्तिकै यसले चाहिँ start point and end point भनेर दियो। अब त्यो स्टार्ट पोइन्ट र इन्ड पोइन्टमा स्टार्ट पोइन्ट ए, अनि त्यसपछि त्यो स्लाइडरमा कनेक्ट गरौँ। स्लाइडरमा कसरी कनेक्ट गरौँ भन्दा पाउनुहोस् है, पहिला इन्ड पोइन्टमा जाउँ, इन्ड पोइन्ट ए अनि त्यसपछि प्लस हामीले गर्ने A plus C minus A हो, तर यसलाई हामी स्लाइडरसँग कनेक्ट गर्न चाहन्छौँ। त्यस कारणबाट यो स्लाइडरको भ्यालु 0 देखि 1 हुँदाखेरि एबाट सीसम्म जाओस्, अनि त्यसपछि स्लाइडरको भ्यालु 1 देखि 2 सम्म हुँदा ईबाट बीसम्म जाओस्। हेर्नुहोस् है, त्यो स्लाइडरको भ्यालु 0 देखि 1 हुँदा एबाट सीसम्म जाओस्, अनि त्यसपछि स्लाइडरको भ्यालु 1 देखि 2 हुँदा ईदेखि बीसम्म आओस् भन्ने हाम्रो इन्टेन्सन हो। अब त्यसका लागि यहाँ start value A, end value A plus, अब यहाँ if then condition लगाउनु पर्यो। मैले IF if लेखेँ, यसले हेर्नुहोस् त यस्तो कन्डिसन दियो।
अब त्यहाँ if condition and then छ, मैले if condition then एल्सलाई ओके गरेँ। अब यसलाई 0 less or equal to a less or equal to 1 लेखेँ। हेर्नुहोस् है, स्लाइडरको भ्यालु 0 देखि 1 सम्म हुँदा, स्लाइडरको भ्यालु 0 देखि 1 सम्म हुँदा के होस् त? ए स्लाइडरको भ्यालु 0 देखि 1 सम्म हुँदा अब के होस् भन्दा ए अनि त्यसपछि ब्राकेट के, सरी यहाँ 9 मैले अर्को प्रेस गरेँ, पख्नुहोस् है, ब्राकेट के हुनु पर्यो भन्दा मेरो त्यहाँ एउटा ब्राकेट हटेको छ, म अहिले मिलाउँछु। से अनि त्यसपछि minus A, C minus A, otherwise comma दिएर अदरवाइज सी। हेर्नुहोस् त यसले किन ठाउँ छोड्यो?
पुरै मिस्टेक भयो सर हाम्रो यो ए ई ए पछि भन्नु सर,
पोइन्ट एम
प्रवीण
कस्तो हो सर?
पख्नु है त,
प्रद्युमन दाइ,
अगाडि ए पछि ई पढ्ने सर होइन सर, थोरै म झुकिएँ कि कस्तो भयो सर?
प्रद्युमन
ए यहाँ थोरै
ए पछि यो अगाडि नै सर।
अगाडि ए प्लस हटाउनु पर्यो।
यहाँ यो ए
हो सर,
अनि यहाँ त
प्लस हटाउनु पर्यो अनि त्यसपछि यहाँ चाहिँ हजुर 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 ए अनि त्यसपछि plus,
म त्यही गरेर बसेको थिएँ सर, त्यही त म म झुकिरहेको थिएँ। A plus A space A space स्पेस पनि चाहिने रहेछ, ए
हजुर ए प्लस
गुगल
स्टार
ए स्पेस अथवा यहाँ
कारण जुम।
म्युट गरिदिनु पर्यो सर, म्युट गरिदिनु पर्यो।
ए स्टार।
मैले स्टार राखेँ, हजुर स्टार राख्दा पनि भयो, स्पेस राख्दा पनि भयो।
बढी आयो।
हेर्नुहोस् त अब यो ट्याक्कै स्लाइडरसँग कनेक्ट छ ल, हेर्नुहोस् है त। ल हेर्नु त 0 देखि एसम्म हुँदा पाउनु चाहिँ म यो भेक्टर देखाउँछु। 0 देखि 1 सम्म हुँदा यसरी एबाट सीसम्म गयो। मैले यहाँ यताबाट मैले यहाँहरूलाई हेर्नुहोस् त, यहाँ हामीले भेक्टर के लेखेका छौँ च्याट बक्समा पनि राख्थेँ। मैले च्याट बक्समा पनि लेखेको छु। भेक्टर हामीले एदेखि सीसम्म डिफाइन गऱ्यौँ। अब हाम्रो यो भेक्टर 0 देखि 1 सम्म हुँदा मात्रै मुभ गर्छ, त्योभन्दा पछाडि यो मुभ गर्दैन। अब फेरि हामी अर्को भेक्टर ईदेखि बीसम्म बनाउँछौँ, अर्को भेक्टर ईदेखि बीसम्म बनाउँछौँ। त्यसका लागि भेक्टर अनि start point E, start point E। अब इन्ड पोइन्टमा अब फेरि if condition लगाउँ। If कन्डिसनमा ए को भ्यालु 1 देखि 2 सम्म हुँदा, 1 देखि 2 सम्म हुँदा के होस् त भन्दा ई अनि त्यसपछि प्लस, अब अघि हामीले ए टाइम्स गरेका छौँ, अब यहाँ 1 देखि 2 सम्म छ, त्यस कहाँबाट हामीले ब्राकेटमा ए माइनस 1 टाइम्स गरौँ, किन भन्दा 1 सम्म युज भइसकेको छ। 1 सम्म युज भइसकेकोले ए माइनस 1 गरेँ अनि त्यसपछि E plus A minus 1 times final point B, sorry यहाँ ब्राकेट छुट्यो, फाइनल पोइन्ट बी अनि त्यसपछि minus initial point A, initial point A ईबाट बीसम्म जाओस्, अदरवाइज के होस् भन्दा बीमा नै रोकियोस्। ल हेर्नुहोस् त, हामीले इनिसियल पोइन्ट ई अनि ए को भ्यालु 1 देखि 2 सम्म हुँदा, ई को भ्यालु 1 देखि 2 सम्म हुँदा के होस् भन्दा ईबाट बीमा जाओस्। भनेपछि हामीले स्टार्टिङ पोइन्ट ई अनि त्यसपछि इन्ड पोइन्टमा बी, तर बिचमा ए को भ्यालु 1 देखि 2 हुँदा स्लोली ईबाट बीसम्म जाओस् भन्ने हाम्रो इन्टेन्सन हो। र अन्तमा त्यो गएर कहाँ नै बसोस् भन्दा बीमा नै गएर बसिराखोस्। मैले यसलाई इन्टर गरेँ। अब हेर्नुहोस् है त, मैले यो स्लाइडरलाई अब हामीले मुभ गरायौँ भने, एनिमेट गरायौँ भने, यो स्लाइडरलाई एनिमेट गरायौँ भने ल हेर्नुहोस् है त। अब यहाँ नि अब हेर्नुहोस् है, यो दोस्रो भेक्टर छ नि, यो भी भन्ने भेक्टर, भी भन्ने भेक्टर यहाँ यसले थोरै जस्तो यो यता गएर अनि ब्याक हुने बेलामा चाहिँ फेरि बीमा नै आयो। हेर्नुहोस् है त, यसलाई थोरै अलिकति करेक्सन गरिदिउँ त, यहाँ यो बीको ठाउँमा चाहिँ ई राखिदिउँ त के हुन्छ, बीको ठाउँमा ई राखिदिउँ त ल हेर्नुहोस् अहिले सही भएको छ। हामीले यसरी यसलाई हामीले केही समस्या आयो भने यसलाई हामीले एडिटिङ गर्न पनि सक्छौँ। अनि त्यसपछि मैले फेरि साथीहरूलाई के पनि रिमाइन्ड गराएँ भन्दा, हामीले जुन अहिले यो भेक्टर डिफाइन गरेका छौँ, यो भेक्टर डिफाइन गरेको कुरा यदि हामीले यसलाई लगेर ट्रिग्नोमेट्रीको जुन त्यो हाइट एन्ड डिस्टेन्स छ नि, त्यो हाइट एन्ड डिस्टेन्समा लगेर जोड्न सक्यौँ भने हामीले बच्चालाई बुझाउनलाई सजिलो हुन्छ। जस्तो हाइट एन्ड डिस्टेन्समा कसरी सजिलो हुन्छ भन्दा एउटा रुख छ, त्यो रुखको 50 मिटर अगाडिपट्टि एकजना मान्छे उभिरहेको छ, अनि त्यसपछि मान्छेले रुखको टुप्पोमा हेर्दा यति डिग्रीको एङ्गल बन्यो भन्ने जुन हुन्छ नि, हो त्यति बेलाको जुन त्यो फिगर बनाउँदै गर्दा हामीले त्यो फिगरलाई यो भेक्टरको माध्यमबाट बनाउन सकियो भने त्यहाँ एउटा मान्छे उभिएको हुन्छ, त्यसलाई भेक्टरले नै बनाउने, अनि त्यसपछि मान्छेबाट रुखसम्मको डिस्टेन्सलाई भेक्टरबाट नै स्लाइडले लैजाने, अनि त्यसपछि त्यो रुखको फेदबाट रुखको टुप्पोसम्म पनि त्यो भेक्टर नै डिफाइन गर्ने, अनि त्यसपछि मान्छेको आँखाबाट रुखसम्म पनि भेक्टर नै डिफाइन गरेर, अनि त्यसपछि हामीले त्यहाँ चाहिँ जस्तो यो म्यान यो ट्री भनेर अनि त्यसपछि यो distance between man and tree भनेर लेख्न सक्यौँ भने मलाई लाग्छ त्यो एकदम के अरे बच्चालाई बुझाउनलाई सजिलो हुने खालको मेटेरियल बन्छ भन्ने मैले के अरे भन्छ नि हिजो मात्रै मैले त्यसलाई इमेजिन गरेँ, मैले त्यसलाई ट्राई पनि गर्दैछु। मैले त्यो कम्प्लिट भएपछि साथीहरूलाई फेरि
त्यसमा पनि स्लाइड युज गर्न सर, त्यसमा स्लाइड युज गर्न सकिन्छ? त्यसमा स्लाइड युज गर्न सकिन्छ?
सबैमा सर 5वटा 6वटै गर्न सकिन्छ सर। त्यो भयो भने ट्याक्कै मान्छेको गोडाबाट रुखको फेदसम्मको डिस्टेन्स, मान्छेको आँखाबाट रुखसम्मको डिस्टेन्स होइन सर, अनि यही भेक्टरलाई फेरि फरक फरक कलर गराइदिने।
जस्तै 0 1 0 1 1 2 2 3 हुँदै जाने सर यो स्लाइडर चाहिँ।
हजुर हजुर, 0 1 1 2 2 3 3 4 गर्दै जतिवटा लाइन सेगमेन्टहरू छ त्यतिवटा भेक्टर डिफाइन गरिदिने के सर।
ए हजुर सर, हजुर सर।
त्यो भएपछि बडो मिठो मेटेरियल बन्छ भनेर मैले कल्पना चाहिँ गरेको छु। मैले के अरे दुईवटा तिनवटा जति चाहिँ बनाएको छु। म कम्प्लिट भएपछि यहाँहरूलाई फेरि मैले सेयरिङ गर्नेछु। अब म ट्रान्सलेट गर्नतिर गएँ है त। अब हामी यो ट्रान्सलेट गर्छौँ। पहिला मैले यसलाई ट्रान्सलेट भनेर लेखेँ, TR translate object and vector. अब ट्रान्सलेट अब्जेक्ट कुन हो हेर्नुहोस् है, अघि नै हामीले यो लेबलिङलाई सब हटाइसकेका छौँ। अब हामीलाई यो हटाए पनि हामीले आत्तिनु पर्दैन, किन भन्दा हरेक सेक्टरलाई हामीले अलग अलग कलर प्रयोग गरेका छौँ, जसले गर्दा हाम्रो यो हेर्नुहोस् त, यो क्यू भन्ने यो रहेछ होइन। हामीले यसरी आइडेन्टिफाई गर्न सक्छौँ यदि यो फरक फरक कलर भयो भने। अब मैले यो क्यूलाई ट्रान्सलेट गर्न चाहेँ, हेर्नुहोस् है, मैले क्यूलाई ट्रान्सलेट गर्न चाहेँ। अब क्यूलाई ट्रान्सलेट गर्दा मैले क्यू अनि त्यसपछि हाम्रो पहिलो भेक्टर त के छ, सरी यो त यो हेर, यो ईबाट बीसम्म जाने भेक्टर भी हो है। यो तलबाट गएको हेर्नुहोस् त, यहाँ यो छ, माथिबाट आएको भेक्टर भी हो। अब यो रातो भने क्यू हो, क्यूलाई मैले भेक्टर भीले ट्रान्सलेट गरेँ के हुँदो रहेछ है, यसलाई मैले भीले गरेँ, हेर्नुहोस् त, यसलाई भीले गर्दा के हुन्छ, भयो कि भएन त्यो कुरा चेक गरौँ। यसो गर्दाखेरि यो सिधै अगाडि गयो, हेर्नुहोस् है, हामीले खोजे जस्तो भएन, यो सिधै अगाडि गयो। यहाँको यो के अरे यो चाहिँ सिधै यहाँबाट अगाडि गयो।
हेर्नुहोस् है, अब हामीलाई त यो भएर त भएन, हामीले त के चाहेका छौँ भन्दाखेरि यसलाई अगाडि गएर यो चाहिँ फर्केर आओस् भन्ने हाम्रो चाहना छ है। त्यो फर्केर ल्याउनको लागि अब हामीले ट्रान्सलेट मात्रै गरेर हुँदो रहेनछ। हेर्नुहोस् है त, हामीले ट्रान्सलेट मात्रै गरेर हुँदो रहेनछ।
रोटेट गर्न
त्यस कहाँबाट अब हामीले के गर्यो भने हुन्छ त भन्दा यसलाई हेर्नु त, यसलाई हामीले सोझै चाहिँ you turn गराउनु पर्यो। You turn गराउनु पर्यो। यसलाई सोझै 180 डिग्रीमा रोटेट गराइयो भने यो ब्लू कलरमा आएर ओभरल्याप।
एङ्गल डिफाइन
हामी के गर्छौँ भन्दा ट्रान्सलेट पनि गर्छौँ अनि त्यसपछि रोटेट पनि गर्छौँ। Translate object vector, translate object vector. अब मैले अब्जेक्टमा रोटेट लेखेँ, रोटेट लेखेँ। रोटेट लेख्दाखेरि यसले रोटेट अब्जेक्ट एङ्गल पोइन्ट भन्ने आयो है। Translate rotate object angle point आयो। अब्जेक्ट के छ हेर्नुहोस् है, ट्रान्सलेट रोटेट अब्जेक्ट। अब्जेक्ट के हो हामीले अघि नै आइडेन्टिफाई गरेका छौँ, क्यू हो।
क्यु
अनि त्यसपछि
एङ्गल भएन, एङ्गल डिफाइन गर्नु।
अब एङ्गल के हो त हेर्नुहोस् है, एङ्गल के हो भन्दा 180 डिग्री हो है, 180 डिग्री। तर त्यो 180 डिग्रीलाई अब हामीले 180 डिग्री अनि त्यसपछि यसलाई अगाडिपट्टि अल्फाले पनि मल्टिप्लाई गर्नु, के अरे एले पनि मल्टिप्लाई गर्नु पर्ला। अनि त्यसपछि पोइन्ट कतिबाट भन्दा ईबाट। अनि त्यसपछि भेक्टर केबाट भन्दा भेक्टर माथिको भेक्टर भनेको भी छ। हेर्नुहोस् है त, माथिको भेक्टर भनेको भी छ। त कहाँ आएर घुम्यो भन्दा ईमा आएर घुम्यो। भनेपछि हामीले के राख्नु पर्ने देखियो हेर्नुहोस् त,
बी राख्नु पर्ला पोइन्ट।
बी राख्नु पर्ला जस्तो सर।
बी राख्नुपर्ने देखियो है, बी राख्नुपर्ने देखियो। भनेपछि यसलाई बी राखौँ है त। बी राख्दाखेरि यसले किन यस्तो गर्यो?
त्यो रोटेटको सेन्टर चाहिँ ई नै राख्नु न सर।
ए हामीले पख्नु है त,
भेक्टर मिस्टेक भएको छ कि हाम्रो त्यो पछाडि डी।
होइन यस्तो भयो, हामीले यहाँ कन्डिसन राखेका छैनौँ नि, यसले बुझेन हाम्रो कमान्ड। यहाँ हेर्नुहोस् है त, यो जुन कमान्ड छ नि, हामीले रोटेट क्यू भन्यौँ होइन, अनि त्यसपछि हामीले रोटेट क्यू भनेपछि त हामीले यसलाई दिएको कमान्ड त हामीले त्यहाँ if then condition हामीले युज गरेका छैनौँ नि त होइन। If then condition use हो, त्यो कमान्ड राखेका छैनौँ, त्यसले गर्दाखेरि यसले मानेन।
यो कमान्ड कति हुँदाखेरि नि राख्नु पर्ला।
हामीले यहाँ यसलाई मैले एकचोटि फेरि हटाइदिएँ। यहाँ के गर्नुपर्ने भयो भन्दा ट्रान्सलेट अब्जेक्ट भेक्टर अनि त्यसपछि अब्जेक्टको ठाउँमा रोटेट, रोटेट हजुर
निर्मल सर, निर्मल सर, त्यो C1 पनि आएको, त्यसलाई पनि ट्रेड गर्नु सर अल्जेब्रा भ्यूमा।
कहाँ आयो सर भन्नु है मैले,
ट्रान्सलेट रोटेट भन्ने आएको छ नि, हेर्नु त,
राखे हुन्छ।
डबल भएको थियो सर,
ए यो सर, ए यसलाई हटाइदियो, ठिक छ। रोटेट, अब अब्जेक्टमा के हुनु पर्यो भन्दाखेरि हाम्रो क्यू हो। अनि त्यसपछि अब एङ्गलमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा if then condition अघि हामीले लेखेनौँ नि त, त्यसले गर्दाखेरि यसले चाहिँ बुझेन। हामीले अब ए को भ्यालु त्यहाँ कतिदेखि कतिसम्म हुँदाखेरि हो त्यो भन्दा त्यो हामीले पहिलो भी लेख्यौँ है, नभए पहिला यो हरियोलाई गरौँ त, किन भन्दा 0 देखि 1 सम्म त हाम्रो हरियो हो नि है।
1देखि 2सम्म।
फेरि अहिले समस्या होला, यो के अरे क्यू नगरिकन हामीले यसलाई के गरौँ भन्दा आर गरौँ, आर गरौँ। त्यो भयो भने हाम्रो 0 देखि 1 सम्म त आर हो नि त। If condition then एल्समा ए अनि त्यसपछि लेस देन 1। अब 0 देखि 1 सम्म हुँदा के होस् भन्दा ए टाइम्स 180 डिग्री। अनि त्यसपछि एल्समा चाहिँ के होस्, यहाँ हेर्नुहोस् है त, जस्तो यहाँबाट यहाँसम्म आउँदाखेरि ईबाट रोटेट होस्, अनि त्यसपछि अन्तमा त्यो रोटेट भएर फेरि कतिमा बसोस् भन्दा 180 डिग्रीमा नै बसोस्, नत्र भने त खप्टिँदैन फेरि है, नत्र भने खप्टिँदैन। अब त्यहाँ पोइन्ट हामीले एबाट गरेका छौँ, हामीले अहिले लगेको फेरि यो हरियो चाहिँ हो है, 0 देखि 1 सम्म त हरियो हो नि त। यो एबाट सीसम्म गएको भेक्टर चाहिँ 0 देखि 1 सम्म हो। भेक्टर कुनबाट भन्दा युबाट। हेर्नुहोस् त, मैले यहाँहरूलाई यो कपी गरेँ अनि त्यसपछि कन्ट्रोल सी गरेँ, मैले च्याटमा पनि हालेँ। ल हेर्नुहोस् त, यहाँ अब यसलाई हामीले एनिमेट गरायौँ भने हामीले अघि if then condition use नगरिकन गऱ्यौँ, त्यसले गर्दाखेरि त्यसले कमान्ड बुझेन। अब अहिले यो एनिमेट हुँदै गएको छ। मैले यहाँहरूलाई फेरि यो देखाएँ, यहाँ तल डायलग बक्समा देखिएको छ रोटेट are, यो हरियो भनेको आर हो। अनि ए को भ्यालु 0 देखि 1 सम्म हुँदा A times 180, otherwise A 180। केबाट रोटेसन भन्दा एबाट, कुन भेक्टरले भन्दा युले। अब फेरि अब हामी अर्कोमा जाउँ, यसलाई पनि ट्रान्सलेट अनि त्यसपछि अब्जेक्टमा यहाँ गएर रोटेट लेखौँ, rotate object angle point. Object के हो भन्दा यो रातो भनेको क्यू हो, क्यू हो। अब एङ्गल के त? अब यहाँ पनि if then condition लगाउनु पर्यो। If condition then else ए को भ्यालु ए भन्दा ठुलो अनि त्यसपछि 2 भन्दा सानो हुँदा के होस् भन्दा ए माइनस 1 हुनु पर्ला होइन, ए माइनस 1, यसलाई ब्राकेट क्लोज गरौँ। अनि त्यसपछि ए सरी अगाडिपट्टि ए माइनस 1 टाइम्स 180 अनि त्यसपछि अदरवाइज 180 कुन पोइन्टबाट भन्दा ई पोइन्टबाट, अनि त्यसपछि भेक्टर कुनबाट भन्दा भीबाट। भन्नुहोस् है, भेक्टर भीबाट त्यहाँ गएर ईमा गएर त्यो बस्यो। हामीले
मेडिकललाई जोड्ने काम ठुलो भूमिका निर्वाह गर्नु मैले पाएँ र बेला बेलामा उहाँसँग कुराहरू पनि भइरहेको थिएँ। त्यसै गरी आजको सञ्चालक भनौँ अथवा
ठिक छ, त्यसलाई अहिले हामीले कन्डिसन टु सो लगाएर अनि त्यसपछि त्यसलाई हाइड गरिदिन्छौँ।
आदि साथीहरू, सरहरू, म्याडमहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै यो
है त। मैले यसलाई इन्टर गरेँ। अब त्यो ईमा किन त भेक्टरसँगै हामीले त अदरवाइज ईमा गएर बस भनेको छौँ नि त भेक्टरलाई, अनि त्यो अदरवाइज ईमा गएर बस भने भएर त्यसले ईमा सँगै लिएर गएको छ। अब त्यो वानमा पुग्दाखेरि चाहिँ यो नदेखी भनेर यसलाई हामीले कमान्ड अप्लाई गर्छौँ, त्यसपछि यसले मान्छ। मैले यसलाई इन्टर गरेँ।
डाक्टर मलाई गत वर्ष भएको चाहिँ यो मावि स्तरको चाहिँ
अब यसलाई हेर यहाँ आउँदा चाहिँ नदेखी भन्नको लागि यसलाई चाहिँ हामीले अब्जेक्ट प्रपर्टिजमा गएर यसलाई हामी अब्जेक्ट प्रपर्टिजमा गएर
मलाई ठ्याक्कै ठाउँ अहिले
एडभान्समा अब्जेक्ट प्रपर्टिजमा गएर कन्डिसन टु सोमा चाहिँ यसलाई के भन्छौँ हामी भन्दाखेरि
कुनलाई हो सर? सर कुनलाई हो सर क्लिक गर्ने? कुनलाई हो सर लाउन खोजेको अहिले कन्डिसन
ए ल हेर्नुहोस् है, यसले हेर्नु नि यहाँ के गर्यो भन्दाखेरि यो गएको कुरा एकदम ठिक छ होइन, यो फर्केको कुरा पनि ठिक छ।
यहाँ ठिक छ।
हेर्नु है, अब यसले यहाँ आएर के गरिदियो भन्दा तपाईँको यो त यहाँ आएर बस्न भएन नि, यहाँ आएर बस्नु भएन नि, यहाँसम्म मात्रै आउनु पर्यो है, यहाँसम्म मात्रै आउनु पर्यो। अब हेर्नु त वानभन्दा अगाडि आएपछि के हुन्छ, यो यस्तो भइदियो कि त्यो भएर अब यसलाई त कहाँसम्म मात्रै देखि भन्दा वानसम्म मात्रै देखि, त्योभन्दा पछि नदेखि है भन्नु छ हामीले। भनेपछि यसलाई के कमान्ड दिनु पर्यो भन्दा यो जुन अहिले यसलाई क्लिक गरेर यो कति बेला मात्रै देखि, हेर्नुहोस् है त, यो माथिको कति बेला मात्रै देखि भन्दा ए को value greater or equal to 1 हुँदा मात्रै देखि है, त्योभन्दा अरू बेला नदेखि भनिदिनु पर्यो।
ए माथि उडेको
गर्थेँ।
किनभने यो भेक्टरसँगै आएर बस्दाखेरि त्यो पछाडि फर्केर बस्थ्यो, यसलाई हामीले यहाँ कन्डिसन लगाइदियौँ। अब यसले आफ्नो काम गर्छ,
सानो सानो चाहिँ कला गर्ने कुरामा चाहिँ
यो आफ्नो ठाउँमा आएर बस्यो।
भएर अझै यसलाई चाहिँ
अब यसरी नै हामीले भेक्टर 2 to 3 अनि त्यसपछि 3 to 4 गरेर यो साइडलाई लैजान सक्छौँ। यो साइडलाई लैजाँदाखेरि हामीले त्यहाँ रोटेट गर्नु परेन, ट्रान्सलेट मात्रैले गइहाल्छ। ल मैले साथीहरूलाई धेरै समय लामो समय भयो, बोरिङ पनि भयो होला, मैले मेरो प्रस्तुतिलाई यहीँ नै अन्त्य गरेँ।
नवराज सर सक्नुभयो?
सर यो ट्रान्सलेट सेकेन्ड चाहिँ देखाउन सक्छ? ट्रान्सलेट सेकेन्ड चाहिँ हेरौँ सर, ट्रान्सलेट सेकेन्डको एकचोटि यो कन्डिसन हेरौँ न। ट्रान्सलेट सेकेन्ड बी ट्रान्सलेट सेकेन्डको 0 1को।
यो पख्नु है सर, हजुर यो भीको भन्नु आएन सर,
हजुर कस्तो बसेन हो
यहाँ हेर्नु है त, ल हेर्नु त, यो
आदरणीय सहदेव प्राध्यापक डाक्टर
यस्तो छ सर,
सर पनि है पानीको ल्याउमा होइन।
हामी चेलाहरू हौँ। त्यसैले
ट्रान्सलेट रोटेट, अनि यो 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 जुन यो सेक्टर छ मेरोमा यसको नाम क्यू छ, मैले यताबाट पत्ता लगाएको, यहाँ अल्जेब्राबाट, मैले अल्जेब्रामा हेरेर यो अल्जेब्राबाट पत्ता लगाएको हो।
प्रेरणामा हामीले खाले कार्यक्रम सञ्चालन गर्न सकेका छौँ र
हेर्नु त, यो क्यू भन्ने छ यहाँ हेर्नु त।
पनि सञ्चालन गर्नेछौँ।
अनि मैले rotate if A is greater
त्यस्तै गरी
सबै टियुको प्रोफेसरहरू मात्रै हुन्।
or equal to 1 and less or equal to 2।
विशेष अतिथिका रूपमा रहनुभएका आदरणीय सहदेव गुरु अवतार सुवेदी सरलाई।
शङ्कर सर हजुरको अर्को ब्याकग्राउन्ड आइरहेको छ सर।
ब्याकग्राउन्ड सानो आयो।
देवशङ्कर घिमिरे सरकोबाट आवाज आयो सर, भयो सर?
भयो सर, भयो भयो।
हस् धन्यवाद सर। यो यसरी नै तपाईँको यो हजुर सर,
नवराज सर ठिक छ सर, अब टुङ्ग्याउनुतिर लाग्ने कि सर? अब
होइन मैले मेरो सिध्याएँ सर, मैले भोलि चाहिँ म त्यो हस् सर, मैले साथीहरूलाई यो भेक्टरको कन्सेप्टको लागि भोलि मैले फेरि त्यो पाइथागोरस थियोरमलाई यहाँहरूलाई टुक्र्याएर देखाउनेछु।
हुन्छ सर, हजुर सक्नुहोस् अनि
त्यसले गर्दाखेरि हामीलाई जब भेक्टर र ट्रान्सलेसनको कन्सेप्ट क्लियर हुन्छ, हामी ज्योमेट्रीका सबै प्रब्लमहरू लगभग गर्न सक्छौँ। र मैले यो भोलि मैले पाइथागोरस थियोरम सिकाइसकेपछि हामी मध्येको अर्को एकजना साथीले प्रस्तुत गर्नुहुनेछ। अनि त्यसपछि मैले त्यो बिचमा म ट्रिग्नोमेट्रीको जुन त्यो भेक्टरको कन्सेप्टबाट नयाँ मेटेरियल रेडी गरेपछि फेरि यहाँहरूलाई मैले आफूसँग भएको नयाँ कन्सेप्ट प्रस्तुत गर्नेछु। र मैले आजलाई यति भन्दै मेरो प्रस्तुति यहीँ टुङ्ग्याएँ। हस् धन्यवाद sir.
Hari sir,
Thank you sir, thank you very much.
Sir.
म जोडिरहेको छु है सर, शारदा अर्याल फेरि जोडिरहेको छु सर म।
ए हुन्छ पुरुषोत्तम सर।
मैले सरलाई अघिदेखि सर्च गरिरहेको भेट्दैन भेटिरहेको। हुन्छ सर, हस्।
हो र सर, म शारदा अर्यालकोमा जोडिरहेको छु सर।
ए हुन्छ सर, म अघि सर्च गरिरहेको थिएँ।
हस् सर, अब हामी टुङ्ग्याउनुतिर लाग्छौँ सर।
हस् सर, हस्।
आजको बद्री सर, आजको कार्यक्रम टुङ्ग्याउनुको लागि मैले पुरुषोत्तम भट्टराई सरलाई नै अनुरोध गरेँ सर।
हुन्छ सर, हुन्छ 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 सर।
ए हुन्छ सर, हुन्छ, हस् हुन्छ सर। ल आज सबभन्दा पहिला त राजु बजगाई सरलाई हामी हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद, उहाँको चाहिँ अझ प्रगतिको कामना गर्न चाहन्छु सर। किनभने उहाँले एउटा स्पोन्सर गर्ने कुरोलाई हामी सबैले धन्यवाद दिनै पर्छ सर। अब ठिकै सर, म जोडिरहेको छु, कहिले शारदा अर्याल कहिले पुरुषोत्तमबाट चाहिँ जोडिन्छु सर। यो म्याडमको हो, मैले मेरो चार्ज सकिन लाग्यो अरे यतापट्टि जोडी सर।
ए हुन्छ सर,
ठिक छ सर, अब एकदम राम्रो प्रस्तुतिकरण गर्नुभयो। यो भेक्टरको कन्सेप्ट पनि राम्रो दिनुभयो, खुसी लाग्यो सर। म जोडिरहेको छु, यसलाई प्र्याक्टिस गर्ने कुरो चाहिँ मैले टिपेको छु, सरसँग सहयोग लिएर गरौँला सर। धन्यवाद सर, एकदम खुसी लाग्यो सर।
हस्, धन्यवाद सर। नवराज सरलाई अब आजको प्रस्तुति गर्नुभएकोमा धेरै धेरै धन्यवाद गर्दै अब आज इन्ड गर्नको लागि मैले बद्रु सरलाई अनुरोध गरेँ सर। हस्, सम्पूर्ण साथीहरूलाई शुभ दिन, नमस्कार।
हस्, धन्यवाद हरि सर। आजको हाम्रो कार्यक्रममा सहजीकरण गर्नुहुने नवराज सर, त्यस्तै हाम्रो नियमित रूपमा उपस्थित भइराखेर हाम्रो कार्यक्रमलाई हेरिराख्नु भएको छ पुरुषोत्तम बाबु भट्टराई सर, हामी सम्पूर्ण टिमको तर्फबाट विशेष आभार व्यक्त गर्दै पुनः फेरि अमेरिकाबाट हामीसँग जोडिएर हाम्रो कार्यक्रमलाई सहयोग गर्नको लागि जुन प्रतिबद्धता जाहेर गर्नुभयो राजु बजगाई सर, उहाँलाई पनि हाम्रो टिमको तर्फबाट विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी सम्पूर्ण टिम यहाँहरूको माझबाट छुट्न चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्, नमस्कार।